यहाँहरू सबैलाई आज फेरि अर्को हाम्रो Q&A अथवा प्रश्नोत्तर सेसनको अर्को भागमा स्वागत छ। तपाईहरूले सदाझैँ हरेक शनिबार बिहान 7 बजे यो प्रश्नोत्तर सिरिजमा जोडिनु भएको छ र तपाईहरूले विविध आफ्ना चाहिँ मनमा लागेका कुराहरू, यहाँहरूले राखेका कमेन्टका कुराहरू हैन, तपाईहरूले सोधेका प्रश्नहरूको उत्तर आउँछ कि भनेर प्रतीक्षा गरेर बसिराख्नु भएको छ। यसरी प्रतीक्षा गर्ने सबै श्रोताहरूप्रति हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। तपाईहरूकै मायाले हामी आजसम्म चाहिँ तपाईहरूकै सुझाव सल्लाहले र तपाईहरूले चाहिँ राखेका जिज्ञासाहरूले हामीले फरक फरक किसिमको चाहिँ विषयमा आज हिजो के भन्छ योभन्दा अघिल्लो एउटा भागदेखि हामीले चाहिँ एउटा छुट्टै खालको चाहिँ परिपाटी अपनाउन थालेका छौँ। अर्थात् प्रत्येक हप्ता एउटा विषयमा केन्द्रित रहेर हामीले चाहिँ छलफल गर्छौँ। त्यो खालका चाहिँ प्रश्नोत्तरलाई चाहिँ हामीले सङ्ग्रहित गर्ने गरेका छौँ। यस्ता चाहिँ प्रश्नहरूको उत्तर चाहिँ तपाईँहरूले आफूलाई लागेका धेरै प्रश्नहरूमध्ये चाहिँ अब हामीले चाहिँ ग्रेडिङ गरेका छौँ। कहिले रानी मौरीको बारेमा मात्रै गरेका छौँ, कहिले मौरीका शत्रुजीवहरूको बारेमा गरिरहेछौँ, कहिले चाहिँ समसामयिक गोला व्यवस्थापन होला, विविध चाहिँ पक्षहरूमा हुनसक्छ। आज हाम्रो चाहिँ मुख्य विषय छ मौरीलाई लाग्ने शत्रुहरू अथवा शत्रुजीवहरू के के हुन सक्छन् र तिनीहरूलाई नियन्त्रण गर्ने उपायहरू के हुन सक्छ। यसैसँग जोडिएर तपाईहरूसँग चाहिँ हामीलाई प्राप्त भएका प्रश्नहरू छन् र ती प्रश्नहरूको मैले चाहिँ एकमुष्टमा तपाईहरूलाई एकमुष्टमा जवाब दिँदैछु। तपाईहरूले यी पाँचवटा प्रश्नहरू क्रमशः सुन्दै जानुहुनेछ र ती प्रश्नहरूको चाहिँ मैले तिनीहरूलाई सम्बोधन हुने गरी, यी प्रश्नहरूको सम्बोधन हुने गरी एकमुष्टमा उत्तर दिनेछु। र यस्ता हामीलाई चाहिँ सुझाव दिनुभएको छ अथवा हामीलाई प्रश्न सोध्नु भएको छ, यस्ता हाम्रा चाहिँ कृषक साथीहरूलाई चाहिँ उहाँहरूको यो एउटा महत्त्वपूर्ण प्रश्नको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्छु र यहाँहरू सबैलाई स्यालुट गर्न चाहन्छु। दानबहादुरजीले सोध्नु भएको छ, कमिलाले हुन खान दिएन सर, समस्या साह्रै गर्यो, समाधान के गर्ने होला भन्नुभएको छ। त्यसै गरी दिल्लीराम खनालजीले अरीङगाल, चिबेचरा, हरियोचरा, खुदेकिरा, माउखानीलाई कसरी नियन्त्रण गर्ने, साह्रै सताएको छ भन्नुभएको छ। इन्द्रबहादुर केसीले भन्नुहुन्छ, छिप्किलीले मौरीको घारमा पसेर सताउँछ, केही असर गर्छ कि गर्दैन, उपाय के छ सर भनेर स्याङ्जाबाट चाहिँ सोध्नु भएको रहेछ। नरेन्द्र खतिवडाले भन्नुहुन्छ, मेरो घरमा 10 गोला छ, खुम्ले किरा जस्तो लाग्छ, जति सफा गरे नि भएन, के गर्न सकिन्छ भनेर सोध्नु भएको छ। विमल खत्री 7175 भन्नेले चाहिँ सोध्नु भएको रहेछ, सर नमस्कार, मैले अमेरिकन फाउल ब्रुड भयो भनेर एपिस्टन पाता प्रयोग गरेको तर चास्नी हालेको छैन, चास्नी हालेको छ झैँ मौरी लड्ने झगडा गर्ने गर्यो अनि मौरी पनि मरेका छन्, यसको समाधान के कस्तो होला, कसरी बचाउने होला भनेर सोध्नु भएको छ। हो, यसरी तपाईहरूले विविध खास गरी मौरीलाई लाग्ने विभिन्न शत्रुजीवहरू हैन, मौरीलाई चाहिँ बर्खाको बेलामा बढी मात्रामा सताउने विभिन्न खालका चाहिँ यस्ता मौरीका शत्रुहरू हुन सक्छन् हैन। मौरीलाई लाग्ने शत्रुहरू खास गरी हामीले चाहिँ तीन भागमा वर्गीकरण गर्न सक्छौँ। एउटा मौरीलाई आन्तरिक रूपमा गोलाभित्रै हैन मौरीलाई चाहिँ लागेर सताउने खालका यस्ता खालका चाहिँ रोगहरू हुन सक्छन्, परजीवीहरू हुन सक्छन् हैन, विभिन्न खालका यसलाई चाहिँ आक्रमण गर्ने खालको चाहिँ त्यस्तो आन्तरिक प्रब्लम हुन सक्छ। दोस्रो छ बाहिरबाट आक्रमण गर्ने, बाहिरबाट चाहिँ उसलाई मौरी उड्दै गर्दा वयस्क रूपमा अथवा बाहिर चाहिँ चर्न गएका मौरी हैन, बाहिर चाहिँ उनीहरूले जहाँ चाहिँ फुल फुल्न ठाउँमा फुल्या हुन्छ त्यहाँ जाने अथवा फुल चर्न निस्किँदाखेरि खाइदिने मौरीहरू एउटा एउटा खाइदिने हैन, एउटा एउटा मौरीलाई सताउने हैन, त्यस्तो खालको चाहिँ एउटा रोग अथवा परजीवीहरू हुन सक्छन्, त्यस्ता शत्रुहरू हुन सक्छन्। तेस्रो भनेको घार नै नष्ट गरिदिने, घारै फोडिदिने, जस्तै भालुले, मलछाप्रोले हैन, माउखाने भन्छ हामीले मलछाप्रो भन्नेले, अब कसैले चाहिँ माउखाने भन्ने गर्नुहुन्छ, मलछाप्रोले हैन, त्यस्तै अब यो कहिलेकाहीँ चोरले नै चोरेर चाहिँ लगिदिने हैन, कहिले दैवी प्रकोपको रूपमा चाहिँ बाढी पहिरो, अब यस्तै खालका चाहिँ विपत्तिहरू हैन, यस्तो खालको चाहिँ कारणले मौरीहरूको ठुलो नोक्सान भइरहेको हुन्छ। त्यो पनि एउटा चाहिँ मौरीको शत्रुको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। अब हामीलाई यसरी चाहिँ हाम्रा जुन चाहिँ प्रश्न हाम्रो चाहिँ सोध्नु भएको छ हाम्रा किसान साथीहरूले।
उहाँहरूको प्रश्नको चाहिँ हामीले एकमुष्टमा दिनुपर्दा जस्तै माउसुली तपाईँको चाहिँ छिर्छ भने हामीले चाहिँ सकेसम्म अलि पर जुन चाहिँ स्ट्यान्डहरू अलि पर राखेर हैन, मौरीहरूलाई चाहिँ माउसुलीले नजिक आएर चाहिँ फड्केर आएर चाहिँ खाने ठाउँभन्दा अलि एकान्त अथवा सेपरेट सेपरेट भित्ताको छेउमा चाहिँ राख्न भएन, अलि टाढा राखिदिनु पर्यो। र यसलाई पनि हामीले नियन्त्रण गर्न सक्छौँ। माउसुलीले अलि थोरै खान्छ, छेपारोले पनि खान्छ, माउसुलीले खान्छ हैन, अनि यो के भन्छ भ्यागुताले पनि खान्छ मौरीलाई हैन, अनि त्यसपछि चराले खान्छ हैन। चरो पनि एउटा चाहिँ हरियो चरो हुन्छ, त्यो अत्यन्त चाहिँ बढी त्यसलाई चाहिँ बी इटर भनिन्छ। त्यसले चाहिँ एकदमै उड्दा उड्दै चाहिँ यति टाढादेखि त्यसले देख्छ र त्यसले चाहिँ उड्दा उड्दैको चाहिँ मौरीलाई बिचैमा चाहिँ त्यसले समाइदिन्छ। यस्ता चाहिँ हजारौँ सङ्ख्यामा चाहिँ त्यस्ता बी इटरहरू चाहिँ गोला बथाने बनेर चाहिँ आएर मौरी राखेको ठाउँमा बसेर चाहिँ अरीङालो के भन्छ मौरी खाइदिने गर्छ, त्यसले पनि ठुलो नोक्सान गर्छ। अब अर्को त्यस्तै चिबेचरो हुन्छ हैन, त्यो कालो हुन्छ, काल्चे चरो अथवा चिबेचरो भन्छन्। त्यो चिबेचरोले पनि त्यसलाई चाहिँ अब एउटा बथानै आएर बसिरहेको हुन्छ। अनि यस्तो चाहिँ चिबेचरो बढी जसो चाहिँ यो कि अब हिउँदको बेलामा चाहिँ अलि बढी लाग्छ कि चाहिँ अब बर्खाको बेलामा लाग्छ, अरू बेला चाहिँ आफ्नो ठाउँमा चर्न गइरहेको हुन्छ। तर बी इटर चाहिँ अरू बेला पनि आएर चाहिँ खाइदिने गर्छ है त्यो। र अब खुला ठाउँमा छ भने त बाजले पनि खान्छ है, बाजले पनि मह खाने गरी चाहिँ यो खास गरी खागो मौरीहरू भिरमा चाहिँ छाताहरू बनाएर बसेको हुन्छ, त्यसलाई चाहिँ यो बी इटरले के भन्छ बाजले पनि यसरी चाहिँ खाएर अनि त्यसपछि चाहिँ मौरी पनि खान्छ, बच्चा पनि खाइदिन्छ, मह पनि खान्छ, त्यो खालको हुन्छ। त्यसलाई पनि हामीले चाहिँ जोगाउनलाई अब त्यही खालको चाहिँ वातावरण बनाउनु पर्ने हुन्छ। अब हामीलाई चाहिँ बाजले सताउँदैन, किन हाम्रो आधुनिक घारमा हुन्छ, हाम्रो मुडे घारमा हुन्छ, हामीलाई चाहिँ त्यति सताएको हुँदैन। अब अर्को छ मलसाप्रो। कसरी गर्ने त? मलसाप्रो चाहिँ भनेको जङ्गलमा प्रायः हुन्छ, माउ खाने हुन्छ र यसलाई चाहिँ हामीले कतै कतै पाउने गर्छौँ। तपाईँको चाहिँ घारको माथिपट्टि चाहिँ त्यो पोरा परेको जुन सिउँडी हुन्छ, त्यो चाहिँ तपाईँहरूको पहाडमा चाहिँ मदाने सिउँडी भनिन्छ अथवा त्यो चाहिँ मदानीको पोरा जस्तै परेको हुन्छ हैन। कान छेड्नलाई चाहिँ बच्चाहरूलाई चाहिँ जुन श्री पञ्चमीमा कान छेड्ने गरिन्छ त्यस्तो खालको चाहिँ हो त्यो सिउँडीको काँडा, त्यसको चाहिँ माथिको चाहिँ एउटा दुईवटा एक हात जति चाहिँ काटेर हरेक घारको माथि राखिदियो भने त्यो बिजाउँछ भन्ने पनि छ। अब भालुले खान्छ, भालुले चाहिँ पल्टाइदिन्छ हैन। भालुलाई त हामीले के गर्न सक्छौँ भने त्यो राम्रोसँग घारहरू बाँध्ने अनि त्यसलाई चाहिँ वरिपरिबाट चाहिँ राम्रो तारले बाँध्ने गर्न पनि सक्छौँ। अब यो भालु नै बढी लाग्ने छ भने त्यहाँ चाहिँ भालु लाग्ने अथवा तपाईँको चाहिँ हात्तीहरू अरू अरू चाहिँ चिजहरूले गैँडाहरूले दुःख दिने अवस्था छ भने त त्यहाँबाट अलिक टाढा राख्नु पनि पर्ने हुनसक्छ। तपाईँहरू त्यो कुरालाई ख्याल गर्नुहोला। अब अरू चाहिँ बाहिरबाट लाग्ने अब चरा हैन, अब भ्यागुता अनि माउसुली, छेपारो हैन, र अर्को चाहिँ समस्या भनेको अरीङगाल छ। बर्खाको बेलामा अत्यन्त बढी अरीङगाल छ। अब यो अरिङ्गालले पनि बढीभन्दा बढी चाहिँ सताइदिन्छ, धेरै नोक्सान गरिदिन्छ। हामीले कैयौँ घारहरू चाहिँ जस्तै पहाडी क्षेत्रमा फुल फुलेको छ, चिउरी फुलेको छ, त्यहाँ अरीङगाल यति धेरै आइदिन्छ, त्यसले चाहिँ मौरीलाई बाहिर जानै दिँदैन, बाहिर गएको बाहिरै खाइदिन्छ, त्यहाँ आएको त्यहीँ खाइदिन्छ। त्यो एकदमै बढी चाहिँ अरिङ्गालले सताएको पनि अवस्था हुन्छ। अति बढी गऱ्यो भने अरिङ्गालका गोलै नष्ट गरिदिने हो, त्यसलाई चाहिँ अरिङ्गालको पासोमा राखिदिने हो। अब अरीङगाल पासोको लागि चाहिँ तपाईँहरूलाई हामीले चाहिँ यसै पनि जानकारी गराइसकेका छौँ। त्यस्तो खालको चाहिँ अरीङगाल खोर भनौँ न, त्यसलाई प्रयोग गर्न पनि सक्नुहुन्छ हैन। अब कमिला चाहिँ पनि एउटा चाहिँ ठुलो शत्रुको रूपमा चाहिँ लिन सकिन्छ। अब त्यो कमिलालाई हामीले चाहिँ अब तलपट्टि खुट्टामा चाहिँ मैन मोबिलहरू चाहिँ राखिदिने र त्यसपछि चक लगाइदिने अथवा त्यहाँ चाहिँ चुना राखिदिने तलपट्टि हैन। अनि त्यसपछि कचौरामा चाहिँ पानी राखिदिने, कमिलालाई बेला बेला चाहिँ सफा गर्ने, माथिपट्टिको चाहिँ बोराहरूमा चाहिँ त्यो चिसोपन आउन नदिने हैन। यिनै अब वरिपरि चाहिँ घाँसपातहरू सरसफाइ गर्ने, यिनै यिनै कुराहरू गरेर चाहिँ कमिलाको नियन्त्रण गर्ने। एउटा चाहिँ फेरि रातो कमिला हुन्छ, त्यो धमिरा जस्तै हुन्छ, त्यो यति डेन्जर हुन्छ चाहिँ त्यसले चाहिँ जुन ठुलो घार एकदम बढी मजबुत भएको गोला छ भने त्यही गोलामा उसले आक्रमण गर्छ। सुरुमा त्यो बिस्तारै थोरै थोरै भएर चाहिँ गएर मुखमा चाहिँ त्यसले छिर्छ आफू र मुखै बन्द गरिदिन्छ। मुखले तलबाट माटोले लगाएर मुख चाहिँ सर्र चाहिँ मौरीको प्रवेशद्वार अब हैन निस्किने घरहरू नै बन्द गरेर त्यहाँबाट भाग्ने अवस्था हुँदैन। अनि पुरै चाहिँ भित्र पहिले बन्द गरिदिन्छ, अनि माथिबाट वरिपरिबाट चाहिँ लग कभर भएको हुन्छ। राति अब एउटा गोला त त्यहाँ तपाईँको चाहिँ 4-5 घन्टामा त्यहाँ अब करोडौँको सङ्ख्यामा चाहिँ ती अरिङ्गा के भन्छ रातो कमिला आएर चाहिँ सबै मौरीलाई चाहिँ मारेर खाइदिन्छ हैन। त्यो पनि एउटा समस्या हो र त्यसको समस्या समाधानको लागि पनि हामीले चाहिँ अघि भन्यौँ त्यो खुट्टामा तल चाहिँ मोबिल हैन, जहाँ चाहिँ जमिनमा हुन्छ त्यो जमिन वरिपरि चाहिँ मोबिल छ, मट्टीतेलको गन्ध छ भने अथवा चुनाको गन्ध छ भने त्यहाँनिर आउँदैन है। त्यो एउटा उपाय हुनसक्छ। हो, त्यसले गर्दाखेरि यो कमिलालाई नियन्त्रण गर्न पनि विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। हो, अब त्यसै गरी हाम्रा अर्का श्रोता, अर्का दर्शक आफ्नो चाहिँ हाम्रो किसानले सोध्नु भएको छ, मौरीमा फाउल ब्रुड अथवा बच्चा कुहिने रोग लाग्छ, त्यो बच्चा कुहिने रोगको चाहिँ उपाय चाहिँ के हो भन्दा हामीले तीनवटा कुराहरू चाहिँ त्यहाँ बच्चा कुहिने, मर्ने अथवा रोगको चाहिँ कुराहरू, एउटा चाहिँ भाइरसले होइन, बुझ्नुहोस् है, एउटा भाइरस, जुन भाइरस भनेको त्यो चाहिँ एक खालको चाहिँ नदेखिने खालको चाहिँ एउटा भाइरस हो। अर्को चाहिँ ब्याक्टेरिया हो होइन, जीवाणु हो। त्यो जीवाणुले बच्चा कुहिने, त्यसको चाहिँ थैलाहरू चाहिँ उ गरिदिने, गनाउने होइन, त्यस्तो खालको चाहिँ भित्रै ती बच्चा लार्भालाई नै कुहाएर अनि त्यसपछि चाहिँ पुरै चाका चाहिँ ड्यामेज अथवा नोक्सान हुने अवस्थामा पुर्याइदिन्छ। र अर्को चाहिँ प्यारासाइटिस भन्छ अथवा परजीवी भन्छ, यो खास गरी सुलसुलीहरू होइन, यो चाहिँ भेरोबा भन्छ होइन, विभिन्न खालका चाहिँ यस्ता परजीवी हाम्रो चाहिँ माइटहरू, सुलसुलीहरू चाहिँ हुन सक्छन्। हो, तिनीहरूले आन्तरिक रूपमा हुन्छ। हो, यसको लागि चाहिँ हामीले यसको उपचार के हुनसक्छ भन्ने विषयमा योभन्दा अगाडिको हामीले भिडियोमा व्यापक यसको चाहिँ छलफल चर्चा गरिसकेका छौँ। तपाईँहरूले त्यो भिडियो हेरेर यसलाई चाहिँ एकखेर पहिलेको चाहिँ भिडियो सर्च गर्नुहोला र अथवा तपाईँहरूलाई सिधै पनि अब बढी समस्या छ भने हाम्रो चाहिँ सम्पर्क गर्नुहोला। हाम्रो वेबसाइटमा गएर चाहिँ तपाईँहरूले कमेन्ट लेखिदिनु होला। हाम्रो चाहिँ यो अहिलेको सिरिजको तल चाहिँ कमेन्ट बक्समा तपाईँको समस्या छ भने भनिदिनु होला। हामीले त्यो लिङ्क चाहिँ तपाईँलाई त्यो भिडियोको लिङ्क पनि पठाइदिन्छौँ र तपाईँहरूले खोज्नुभयो भने भेट्नुहुन्छ। arjunbesthoneybee.com मा गएर चाहिँ अथवा अर्जुन बेस्ट हनीबी युट्युबमा गएर चाहिँ तपाईँहरूले त्यहाँबाट चाहिँ खोज्नुभयो भने पनि मौरीमा लाग्ने रोग र यिनीहरूको उपचारको विधि भन्ने विषयमा त्यहाँ पाउनुहुन्छ र तपाईँहरूको समस्या समाधान हुनेछ। किनभने हामी यो सिरिजमा अहिलेको चाहिँ भागमा यी सबै मौरीका उपचारका विधिहरू चाहिँ भन्नलाई हामीसँग समय नभएको हुनाले तपाईँलाई त्यो लिङ्क चाहिँ मा पुगेर हेर्नको लागि चाहिँ हामीले सिफारिस गऱ्यौँ। र यति भन्दै तपाईँहरूसँग जुन चाहिँ यो एउटा मौरीको व्यापक रूपमा हाम्रा चाहिँ क्वेसनहरू छन् होइन, मौरी र मौरीसँग जोडिएका चाहिँ थुप्रै प्रकारका क्वेसनहरू छन् अथवा हामीलाई चाहिँ धेरै तहबाट चाहिँ सोध्नु भएको छ। उहाँहरूको चाहिँ हामीले कोसिस गर्दैछौँ र अहिले हामीले ग्रेडिङ गर्दैछौँ एउटा एउटा टपिकमा एउटा एउटा विषयमा चाहिँ सन्दर्भ जोडेर। आजको यो सन्दर्भ मलाई लाग्छ मौरीका परजीवी अथवा रोग शत्रु जीवहरू के के हुन सक्छन्, तिनीहरूलाई चाहिँ हामीले कसरी नियन्त्रणमा अथवा त्यसलाई चाहिँ बचाउन सकिन्छ मौरीको गोलालाई भन्ने विषयमा छोटो चर्चा गऱ्यौँ। यहाँहरूले यो यति बेलासम्म हेरिदिनु भएको छ, एकदम यसको लागि चाहिँ तपाईँहरूप्रति नमन गर्छु र तपाईँहरूले मनमा लागेको कुराहरू फेरि यस्तै चाहिँ कमेन्टमा लेखिदिनु होला। बाँकी कुराहरू तपाईँहरूसँग हामी अर्को अर्को सिरिजमा जोडिनेछौँ र तपाईँहरूले मनमा लागेका कुराहरूलाई चाहिँ महत्त्वपूर्ण रह्यो भने फेरि अर्को चाहिँ शनिबार तपाईँहरूको पक्कै पनि सम्बोधन हुनेछ। यति भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।